नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको मार्केटको डिरेक्सनको बारेमा एकछिन छलफल गर्नेछौँ। हामीले लगभग लगभग यो डोजी क्यान्डल बनेको दिन एउटा भिडियो बनाएका थियौँ, जहाँ हामीले भनेको थियौँ धेरै मार्केटमा चाहिँ केही करेक्सन आउन सक्ने सम्भावना भए तापनि जबसम्म यो अघिल्लो क्यान्डलको लो 2780को जोनभन्दा तल आउँदैन तबसम्म हामी चाहिँ त्यति डराइहाल्नु पर्दैन, तर बाइङ भने चाहिँ त्यति अलिकति रिस्क हुनसक्छ, होल्डिङ पोजिसनमा बस्नु भनेका थियौँ भने जुन यो हिजोको क्यान्डलमा जुन एक किसिमको जुन यो तलबाट प्राइस रिजेक्सन गर्दै माथि आएर 2800को जोनमा चाहिँ 2-3 घन्टा नै लगभग एउटै जोनमा बसेर फेरि माथि ग्रिनमा क्लोज भएकोले के देखाउँछ भने मार्केट चाहिँ सेलरहरू चाहिँ योभन्दा तल सेल गर्न त्यति नचाहेको र बायरहरू चाहिँ एक्टिभली यहाँ बाई गरिरहेको देखिन्छ, जसले गर्दा चाहिँ अब हाम्रो आजको दिनमा चाहिँ केही पोजिटिभ सिनेरियो देखिन सक्छ र यो जोनमा चाहिँ बाई गर्दा पनि त्यति फरक नपर्ने अवस्था छ। र अबको रेसिस्टेन्स भनेको चाहिँ लगभग लगभग 2850को जोनतिर एउटा यहाँ अलिकति केही रेसिस्टेन्स फेस गर्न सक्छ, होइन भने आजको दिनमा अहिलेको पोजिसनमा चाहिँ बाई चाहिँ रेकमेन्ड छ र फेरि पनि यो अब 2800 भन्दा तल आयो भने केही करेक्सन आउन सक्ने सम्भावना पनि छ, तर धेरै तल चाहिँ नआउला मार्केट। त्यो भएर चाहिँ मोर पोसिबिलिटी माथि जानेछ, थोरै पोसिबिलिटी तल आउने पनि छ। त्यो भएर यस्तो बेलामा हामी रिस्क लिएर केही बाई गर्न सक्छौँ। राम्रो स्क्रिप्ट छानेर बाई गर्नुहोला। यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।